सन्दर्भ चाहिँ नि मेडिकल विश्वविद्यालयको हो जो गेटामा छ। यो सन्दर्भमा धनगढी उपमहानगरपालिकाको प्रमुखको हिसाबले र यस क्षेत्रको जनताको हिसाबले पनि म के भन्छु भने त्यो मेडिकल कलेज विश्वविद्यालय बनिसक्यो। अब यो शैक्षिक वर्षदेखि नै त्यसको चाहिँ नि पढाइ सुरु हुनुपर्छ। त्यो पनि एमबिबिएसको पढाइ, मिनिमम एमबिबिएसको पढाइ सुरु हुनुपर्छ भन्ने कुरामा धनगढी उपमहानगरपालिका दृढ छ। बाँकी कुरा भनेका तफसिलका कुरा हो। यो को पदाधिकारी बन्यो, को बनेन, के गर्यो, के गर्यो, त्यो धेरै लामो प्रतीक्षापछि त्यो गेटा मेडिकल कलेजको एउटा ट्र्याक अगाडि बढेको छ। यसलाई हामी कुनै पनि बहानामा अवरोध भएको हेर्न चाहँदैनौँ र यहाँहरूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु। योभन्दा अगाडि पूर्वाधार विकास समिति भन्ने थियो, त्यसको यो संरचना निर्माणको समिति, जसको लामो समय अध्यक्ष चाहिँ नि डाक्टर चेतराज पन्त बस्नुभएको थियो। उहाँको पदावधि समाप्त भइसकेपछि धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिका दुईजना पदेन सदस्य थिए। पछि त्यो समितिको कार्यभार अध्यक्षता धनगढी उपमहानगरपालिकाले गर्यो, गर्ने शिक्षा मन्त्रालयले अधिकार दिइसकेपछि हामीले अध्यक्षता गऱ्यौँ र त्यो पुनर्निर्माण, त्यो जो निर्माण भएको थियो त्यो निर्माण अन्तिम समयसम्म धनगढी उपमहानगरपालिका त्यसको अध्यक्षता गएको र अध्यक्षमा म नै प्रतिनिधि भएर धनगढीबाट गएको कारणले पनि त्यहाँको विषयमा जानकारी छ। तसर्थ पनि भावनात्मक रूपमा पनि हामी जोडिएका छौँ सबै सुदूरपश्चिमवासीहरू। हाम्रो भनाइको मतलब के हो भने जे होस् पढाइ छिटो होस् र जनताले सजिलो स्वास्थ्य सेवा पाओस् भन्ने कुरामा हामी दृढ छौँ। यसमा कसैले पनि कुनै शङ्का नगरी यो आर्थिक वर्षमै, यो शैक्षिक वर्षभित्रै एमबिबिएसको पढाइ, कम्तीमा एमबिबिएसको पढाइ सुरु गर्ने वातावरण सिर्जना गर्न सबैले सहयोग गर्न हार्दिक अपिल गर्दछु। नमस्कार।
Vaibhav Palace and Resort, the Residency Inn, a luxury stay. Vaibhav Palace and Resort. Our services: banquet hall, luxury rooms, paying guest PG, restaurant and bar, room services 24/7, laundry service. Proprietor Dambar Bahadur Bista. Registration on the office, Dhangadhi 5, Taranagar, Gyan Niketan Parisar, Gyan Marg, Kailali, Nepal. More information 091 522 860, 9825 650128, 9866 944 544.